नमस्कार, अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। सरकारद्वारा संसदमा दर्ता गराइएको गुठी सम्बन्धी विधेयक औपचारिक रूपमा फिर्ता। विधेयक फिर्ता सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित। नेपाली सेना कुनै देश विरुद्ध प्रयोग नभएको रक्षामन्त्री पोखरेलको भनाई। सेनालाई संविधान अनुसार नै विकास निर्माणको काममा लगाइएको दावी। अमेरिकाद्वारा इरानमा नयाँ प्रतिबन्धको घोषणा। इरानका प्रमुख नेता खमेनीको प्रतिबन्धको निशानामा। र पल्सर अवार्ड 4 विधामा मनोनयनमा पर्ने खेलाडी सार्वजनिक। उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा पारस खड्का, सोमपाल कामी सहित 5 जना। अब खबर विस्तारमा। सरकारले संसदमा दर्ता गराइएको गुठी सम्बन्धी विधेयक मंगलबार औपचारिक रूपमा फिर्ता लिएको छ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक फिर्ता लिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विधेयक फिर्ताको प्रस्ताव शुक्रबार नै संसदमा दर्ता गराइसकेको थियो। राष्ट्रिय सभाको मंगलबारको बसेको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता गर्ने प्रस्ताव पेश गर्नुभएको हो। मन्त्री अर्यालको विधेयक फिर्ता सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। गुठी विधेयकको विरोधमा काठमाडौँ लगायतका सहरमा प्रदर्शन हुँदै आएको थियो। प्रदर्शन चर्किँदै गएपछि मन्त्री अर्यालले असार 3 गते विधेयक फिर्ता लिने घोषणा गर्नुभएको थियो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेनालाई संविधान अनुसार नै विकास निर्माणको काममा लगाइएको बताउनु भएको छ। रक्षा मन्त्रालयको बजेटमाथि संसदहरूले उठाइएको प्रश्नको मंगलबार संसदमा जवाफ दिँदै उप प्रधानमन्त्री पोखरेलले संविधानले नै सेनालाई कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापनमा लगाउन सकिने उल्लेख भएको बताउनु भएको हो। नेपालको संविधानले पनि नेपाली सेनालाई विकास निर्माणको भूमिका प्रदान गरेको उहाँको भनाइ छ। सेनालाई विकास निर्माणको काममा लगाउँदा पेसागत दक्षतामा असर नपर्ने बताउँदै पेसागत दक्षतामा नकारात्मक प्रभाव नपर्ने गरी नेपाली सेनालाई कहाँ कस्ता कति विकास निर्माणमा लगाउने भन्ने कुरा सो सम्बन्धी ऐन वन कार्य र कार्यालयमा बनाई व्यवस्थित बनाइएको उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। मन्त्री पोखरेलले नेपाली सेना विश्वका कुनै गुट उपगुटमा सहभागी नभएको बताउनुभयो। साथै उहाँले नेपाली सेना कुनै देश वा मिसन विरुद्ध पनि नलाग्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले धेरै खालका जटिल रोगका उपचार नेपालमै सम्भव भएको बताउनु भएको छ। संसदमा मंगलबार विनियोजन विधेयकमाथि संसद र सांसदहरूले उठाइएका प्रश्नको जवाफ दिँदै उहाँले अपवाद बाहेक सबै रोगको नेपालमै उपचार सम्भव भएको जानकारी दिनुभएको हो। मृगौला प्रत्यारोपण, मुटु नासाको शल्यक्रिया लगायतका रोगको पनि नेपालमै उपचार सम्भव भएको मन्त्री यादवले बताउनुभयो। उहाँले सबैलाई नेपालमै उपचार गराउन आग्रह पनि गर्नुभयो। विदेश उपचार गर्न जाने कसैले पनि राज्यकोषबाट उपचार खर्च नपाउने उहाँको भनाइ थियो। नेपालमै उपचार सुविधा हुँदाहुँदै विदेश जानेहरूलाई रोक्ने कानुन भने नभएको यादवको भनाइ छ। वर्षा लागिसक्दा पनि बाटो बनाउन पहल नगरेको भन्दै साखुमा नेपाली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल स्थानीयबाट घेरिनु भएको छ। सोमबार शङ्खरापुर नगर सभाबाट फर्किने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल आक्रोशित स्थानीयबाट घेरिनु भएको हो। आक्रोशित स्थानीयवासीले नेता नेपाललाई घेर्दै हामीले कतिन्जेल दुःख पाउने, बाटो बनाउन पहल गर्नु पर्दैन भन्दै प्रश्न गरेका थिए। नेता नेपालले जनताको पीर मर्का सुन्नको सट्टा हतार गरे र गाडीमा फर्किएको स्थानीयको भनाइ छ। बाटो बीच र पाटो पिच नहुँदा झन्डै 4 वर्षदेखि काठमाडौँ पूर्वका बासिन्दाले शास्ति पाउँदै आएका थिए। यही क्षेत्रको प्रतिनिधि भएकाले हिसाबले उहाँले ठेकेदारलाई पटक पटक ध्यानाकर्षण पनि गराउनु भएको हो। यही विषयमा केही झुन्डले उहाँलाई घेरिएका हुन्।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा निम्त्याइएका नेता नेपालले बाटो बनाउन पहल गरिरहेको जानकारी गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई राप्रपाले मार्गदर्शक सिद्धान्तका रूपमा अघि सारेपछि त्यस विषयमा राजनीतिक वृत्तमा बहस जारी छ। समाजवादी पार्टीका संयोजक बाबुराम भट्टराईले काङ्ग्रेसप्रति गरेको टिप्पणीको जवाफ दिँदै काङ्ग्रेस नेता गगन थापाले भट्टराईलाई भोट दिएर जिताइएको काङ्ग्रेसले क्षमा पूजा गर्ने बताउनु भएको थियो। उहाँले निर्वाचन सकिएको 1.5 वर्ष नपुग्दै भट्टराईले काङ्ग्रेसको चर्को आलोचना गर्न थालेको भन्दै गोर्खा पुगेर यस्तो प्रतिक्रिया दिनुभएको थियो। त्यस लगत्तै भट्टराईले सामाजिक सञ्जालमा जवाफ दिँदै बीपीलाई अब राप्रपाले अपहरण गरेछ, बीपीको आत्माले के भन्दैछ होला भन्दै ट्विट गर्नुभएको थियो। साथै उहाँले अपहरित बीपीको रक्षा गर्न काङ्ग्रेसलाई भन्नुभएको थियो। उक्त भनाइलाई जवाफ दिँदै पुनः काङ्ग्रेस नेता थापाले ट्विटर मार्फत नै डाक्टर साहबलाई चिन्ता नगर्नु आग्रह गर्नुभएको छ। जसरी हिजो माओवादी नेतृत्वको जनसरकारको हत्या र हिंसाले बीपीलाई समाप्त पार्न सकेन, आज राप्रपाले अपहरण गर्न नसक्ने थापाले ट्विटरमा उल्लेख गर्नुभएको छ। एसईईको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक विष्णु प्रसाद अधिकारीले नतिजा प्रकाशनको लागि आवश्यक तयारी जारी रहेको बताउनु भएको हो। उहाँले 14 गतेभित्र परीक्षाफल प्रकाशन गर्ने तयारी गरिरहेको जानकारी गराउनुभयो। 2075 सालको एसईई परीक्षा गत चैत्र 10 गतेबाट सुरु भएको थियो। सङ्घीय संरचना अनुसार पहिलो पटक भएको परीक्षामा देशभरबाट 4,75,000 भन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा परीक्षार्थी छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरफाटमा गए राति सुनकोशी नदी किनारमा कार खस्दा एकै परिवारका दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा चालकसहित दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा काठमाडौँ नयाँ बानेश्वरकी 45 वर्षीय हेमा लामिछाने र 60 वर्षीय अच्युत लामिछाने छन्। घाइते भएका कार चालक 58 वर्षीय दीपक लामिछाने र 26 वर्षीय आस्था लामिछानेको स्थानीय अस्पताल रातामाटामा उपचार भइरहेको छ। खोटाङको हलेसी महादेव दर्शन गरी काठमाडौँ फर्किँदै गरेको बा 13 च 3793 नम्बरको कार गए राति 2 बजे अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खसेको थियो। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय गौरवका आयोजना फास्ट ट्र्याकबाट कार्यान्वयन गर्न सकिने बताउनु भएको छ। हाल सञ्चालनमा रहेको यस्ता आयोजना सबैको प्रगति समान रूपले हुने नसकेको भन्दै उहाँले ती आयोजना र अन्य आयोजना कार्यान्वयन गर्ने विधि एउटै भएकाले अपेक्षित परिणाम हासिल हुन नसकेको बताउनु भएको हो। मंगलबार प्रतिनिधि सभामा विनियोजन विधेयक माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खतिवडाले अरू साधारण आयोजनाले यस्तै र जस्तै राष्ट्रिय गौरवका आयोजनाले पनि विविध समस्याहरूले भोग्नु र विविध समस्याहरूका कारण भोग्नु परिरहेको बताउनुभयो। निर्माण सामग्रीहरू अभाव, ठेक्कापट्टाको अभाव, स्थानीय अवरोध, खरिद सम्बन्धी अरू समस्याहरू जुन अरू धारणाहरू आयोजनाहरूले भोगिरहेको उहाँले बताउनुभयो। केही ठूला पूर्वाधार आयोजनाहरूलाई कार्यान्वयन गर्ने सम्बन्धी ऐनको विधेयक संसदमा पेश भएको उहाँले जानकारी गराउनु भएको छ। ट्याङ्कर व्यवसायीहरूले तोकिएको समयमा मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता हुन नसकेपछि पेट्रोलियम भुक्तानी अवरुद्ध हुन सक्ने अवस्था छ। व्यवसायीले आफूहरू भ्याटमा दर्ता हुन समय लाग्ने बताए पनि सरकारी निकायबाट उचित निकासा नपाउँदा आपूर्ति प्रणाली नै बिग्रिन सक्ने भएको हो। बजेटले ढुवानीलाई पनि भ्याटमा सामेल गराएपछि ट्याङ्कर व्यवसायीले भ्याट दर्ता हुन 30 दिनको समय थियो, तर यस अवधि जम्मा 100वटा ट्याङ्कर मात्र भ्याटमा दर्ता भएका छन्। अब दर्ता हुने भ्याट सकिन र म्याद सकिन 3 दिन मात्र बाँकी रहँदा 1800 भन्दा ट्याङ्कर भ्याटमा दर्ता हुने असम्भव जस्तै देखिएको छ। तथा ट्याङ्कर व्यवसायीले भने अधिकांश ट्याङ्कर कर्जामा खरिद गरिएकाले तत्काल सबैलाई भ्याटमा दर्ता हुन नसक्ने बताएका छन्। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घका अध्यक्ष खगेश्वर बोहराका अनुसार पेट्रोलियम पदार्थ ओसार पसार गर्ने 70 देखि 80% ट्याङ्कर कर्जा र कर्जामा खरिद भएका छन्। उहाँले भ्याटमा दर्ता हुनुपूर्व कर्जा चुक्ता गर्नुपर्ने अवस्था भएको र भ्याटमा दर्ता गर्न पनि समय लाग्ने बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले इरानमा नयाँ प्रतिबन्ध लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफैले इरानमा प्रतिबन्ध लगाइएको घोषणा गरेका हुन्। प्रतिबन्धको निशानामा इरानका प्रमुख नेता आयतुल्लाह अली खमेनीलाई पनि मारिएको बीबीसीले जनाएको छ। ट्रम्पले नयाँ प्रतिबन्ध अमेरिकी ड्रोनमा आक्रमण गरेका लगायतका कारण लगाइएको बताएका छन्। नयाँ प्रतिबन्धको आदेश जारी गरेपछि ट्रम्पले व्हाइट हाउसमा कुराकानी गर्दै इरानका सर्वोच्च नेता उनको सरकारबाट भएको सबै कामको जिम्मेवारी रहेको बताएका छन्। यी प्रतिबन्धपछि इरानका सर्वोच्च नेता र उनीसँग सम्बन्धित व्यक्तिहरू सबै प्रकारको वित्तीय सहयोगबाट वञ्चित हुनेछन्। यसैबीच इरानले अमेरिकाले लगाइएको प्रतिबन्धलाई युद्धलाई निम्तो दिने अर्को एक कदम भनेर टिप्पणी गरेका छन्। इरानले विदेश मन्त्री जावेद जफरीफ ले ट्विट गरेर प्रतिबन्धलाई अमेरिकाको घृणित कूटनीति भनेका छन्। इरान र अमेरिका बीच केही हप्ता यता लगातार तनाव बढ्दै गएको छ। अमेरिकाले इरानमा हटाइएका सबै प्रतिबन्धलाई सन् 2018 को मे महिनामा फेरि लागू गरेको थियो। सन् 2015मा इरानसँग परमाणु सम्झौता भएपछि प्रतिबन्ध हटाइएको थियो। मलेसियाको जोहर राज्यमा 75 जना विद्यार्थी 81 बिरामी भएपछि उक्त राज्यका 400 भन्दा बढी विद्यालय बन्द गरिएका छन्। विद्यार्थीहरूलाई सास फेर्न कठिन हुनुको साथै बान्ता समेत भएको थियो। औषधि क्षेत्र पासिर गुदाङ क्षेत्रका विद्यालय आउँदो बिहिबारसम्मका लागि बन्द गरिएका छन्। वायु प्रदूषण र वायु प्रदूषणको कारण यो क्षेत्रमा समस्या देखिएको हुन सक्ने अधिकारीहरूले अनुमान गरेका छन्। गएको मार्चमा खोलामा अवैध रूपमा फोहोर फालिएपछि करिब 4000 मानिस, त्यसमा पनि अधिकांश बालबालिका बिरामी भएका थिए। यद्यपि अहिलेको घटना त्यति बेलाकोसँग सम्बन्धित नरहेको अधिकारीहरूले बताएका छन्। जोहोरका मुख्यमन्त्री डाक्टर सहरुद्दिन जमालले 15वटा विद्यालयका 75 जना विद्यार्थीले सास फेर्न गाह्रो महसुस गर्नुको साथै बान्ता पनि गरेका थिए। उनीहरू सबैलाई अस्पताल लगिएको मुख्यमन्त्रीले बताएका छन्। अब पालो खेल खबरको। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्डको 4 विधामा मनोनयनमा पर्ने खेलाडी सार्वजनिक गरिएको छ। मञ्चले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वर्ष उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी र उत्कृष्ट प्रशिक्षक विधामा पर्ने खेलाडी तथा प्रशिक्षकको नामावली सार्वजनिक गरिएको हो। नेपाली खेलकुदकै प्रतिष्ठा र प्रतिष्ठित खेलकुद अवार्डको 16औं संस्करण आगामी असार 17 गते आयोजना हुनेछ। यसपटकको अवार्ड कार्यक्रममा 9 विधाका खेलाडी र खेलकर्मी सहित एकजना अन्तर्राष्ट्रिय खेल पत्रकारलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसअघि नै पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक भइसकेको छ। यसपटक पनि उत्कृष्ट पुरुष, महिला पिपुल्स चोइस तथा प्रशिक्षकको पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेताले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अवार्डका लागि प्रशिक्षकको मनोनयनमा प्याराग्लाइडिङका योगेश भट्टराई, फुटबलका हरि खड्का, एथलेटिक्सका धनीराम चौधरी, क्रिकेटका जगत टमाटा र भलिबलबाट ज्ञानेन्द्र विष्ट रहेका छन्। त्यस्तै पुरुष खेलाडीतर्फ प्याराग्लाइडिङका युकेश गुरुङ, क्रिकेटका पारस खड्का, सोमपाल कामी, जुडोका इन्द्र बहादुर श्रेष्ठ र गोल्फका शुक्र बहादुर राई छन्। महिला खेलाडीको तर्फबाट फुटबलका लागि सवित्रा भण्डारी, भलिबलका लागि सरस्वती चौधरी, क्रिकेटबाट सीता राणा मगर, तेकान्डोकी निमा गुरुङ र जोडीकी मनिता श्रेष्ठ प्रधान छन्। कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश फाइनलमा प्रवेश गरेको छ। खेल रद्द हुँदा प्रतियोगिताको नियमअनुसार समूहको विजेताको रूपमा सेमिफाइनलमा पुगेको सुदूरपश्चिमले फाइनलमा स्थान बनाएको हो। सुदूरपश्चिम समूह ए को शीर्ष स्थानमा रहेको सेमिफाइनलमा पुगेको थियो। महेन्द्रनगर स्थित कभर्ड हल क्रिकेट मैदानमा वर्षाले गर्दा मैदान नसुक्दा मङ्गलबार तय भएको सुदूरपश्चिम प्रदेश र प्रदेश 2 बीचको पहिलो सेमिफाइनल खेल रद्द भएको थियो। अब सुदूरपश्चिमले उपाधिका लागि बुधबार फाइनल खेल खेल्नेछ। असार 4 गतेबाट सुरु भएको प्रतियोगिता 8 टिमको सहभागिता रहेको छ, जसमा 7 प्रदेश तथा 1 विभागीय टिम एपीएफको सहभागिता छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारद्वारा संसदमा दर्ता गराइएको गुठी सम्बन्धी विधेयक औपचारिक रूपमा फिर्ता। विधेयक फिर्ता सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित। नेपाली सेना कुनै देश विरुद्ध प्रयोग नभएको रक्षामन्त्री पोखरेलको भनाई। सेनालाई संविधान अनुसार नै विकास निर्माणको काममा लगाइएको दावी। अमेरिकाद्वारा इरानमा नयाँ प्रतिबन्धको घोषणा। इरानका प्रमुख नेता खमेनीको प्रतिबन्धको निशानामा। र पल्सर अवार्ड 4 विधामा मनोनयनमा पर्ने खेलाडी सार्वजनिक। उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा पारस खड्का, सोमपाल कामी सहित 5 जना।